म फोटो स्टुडियो जान लागेको, अनि किन भन्दाखेरि उपासनालाई चाहिँ हामीले सानो हाम्रो क्वायर टिमबाट चाहिँ गिफ्ट दिने भनेर सोचेको छौँ, मायाको चिनो। अनि म चाहिँ उताबाट आज प्रार्थना गरेर आएको, लास्ट थकेर आएर सुत्या सुत्यै भएछ। अनि अहिले चाहिँ भोलि दिइहाल्नु पर्ने हो नि त, भोलि उसको अन्तिम हप्ता हो यता बस्ने। अनि त्यसैले गर्दा चाहिँ अहिले राति पो क्या सम्झना आइदिरह भने ल 7 अनि 7:30 हुन लागिसक्यो है। अनि अब म चाहिँ हतार हतार जान्छु, अब यहाँ नजिक कता छ त्यो स्टुडियो हेरेर अनि फोटो दिएर अनि भोलिको लागि तयार गर्नुपर्ने हुन्छ। फाइनली निस्किएँ म चाहिँ, हतार छ है। अब यति राति अब कहाँ अब खोल्छ कि खोल्दैन होला अब। एक्सक्युज मी चाहिँ बाइक झन्डै जे भन्नुपर्ने ल है भाइ। त्यसरी के हुनु तौखेलमा छनु चाहिँ छ है, तौखेलमा भएर नि भएन फेरि भोलि त रेडी पार्नुपर्छ। सातो बाटोबाटै, सातो बाटोमा भयो भने चाहिँ यहाँ छ, यहाँ छ, छनु त यहीँ छ है। के गर्ने होला त अब, यहाँ छ। अब भोलि अङ्कल एउटा फोटो चाहिँ प्रिन्ट गर्नुपर्ने होइन,
कुन साइज?
साइज
2:30 बजे, 3 बजे मात्रै खुल्छ पसल।
भोलि। के गर्ने
यहाँ चाहिँ 3 बजे पछाडि पसल।
चाहिँ नहोला जस्तो लाग्यो है साथीहरू, गाह्रो पर्ला जस्तो छ हौ यता त, सबै बन्द भयो मात्र भन्छ यार, जाऊ पो छ त हौ। दाइ के गरेको ओए, चेपेर छ कस्तो जे भए पनि आज चाहिँ बनाउन दिने नै हो। अब यति 7 बजेमा त कसैले कसैले नै बन्द चाहिँ गर्दैन है। त्यो अङ्कलले अँध्यारोमा त केही देख्दैन, यही बेलामा मान्छे फेरि यस्तो यस्तो तरिकाले हिँड्छ कि है, अँध्यारोमा त सकै छैन नि। हटाउ है हटाउ, जाडो पऱ्यो भाइ, ओहो हो हो जाडो छ। बन्द त के बन्द हुनु र हौ। त्यहाँ मैले एकचोटि सातो बाटोको चोकतिरै देखाएको थिएँ कि त्यो देख्नु चाहिँ सातो बाटोको चोकमै देखा हो। ओए भाइ के हो, सही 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 हो। ओहो गर्छ देख्यौ त्यो लागि दौड धुप गरिरहेको छ यहाँ। सक्छ त सकेन।
हालेलुया। के हो दाइको त खडा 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 खडा। बाबा रे। यहाँको बाटो चाहिँ कहिले पनि राम्रो नहुने भयो हौ। झन् राति त यस्तो झुकिन्छ नि, लास्टै झुकिन्छ कि यो बाटो। यत्रो यत्रो खाल्टो छ हेर्नु न यहाँ। अझै पुरे छन् है, पुरे छन्। ल अब के भन्नु उहाँहरूलाई, के उपहार दिउँ म उहाँहरूलाई? यहाँ रहेछ है त, यहाँ सोधिहालौँ। बाबा क्या आँखा परिरहनु भयो दाइ। यस्तो फोटोको फ्रेम र फोटो बनाउनु पर्ने दाइ
हुन्छ।
कति टाइम लाग्छ?
अहिले चाहिने हो?
भयो भने त अहिले नै दाइ। यस्तो क्या कत्रोमा चाहियो भन्दाखेरि मलाई तपाईँको अलि बरु लाम्चो खालकोमा क्या फोटो चाहिँ यस्तोवाला छ हो, यस्तो यस्तैमा चाहियो कि यस्तो यस्तैमा लाम्चोमा।
कति साइज हेर त कतिसम्म अनि योभन्दा ठुलो साइज लियो भने त्यति अब बुझ्नै पर्छ, खुल्ला अब कति छ
एकचोटि बुझिदिनु न अङ्कल, एउटा हेल्प गरिदिनु न।
ए ल
फ्रेम भोलि हुन्छ त?
भोलि शनिबार, भोलि
मिल्दैन है।
आइतबार बिहा।
बल्ल बल्ल चाहिँ फोटो एडिट गरेर सक्यो। अनि कति बज्यो भन्दा 10 नै बज्नु लागिसकेको छ। अनि फोटो चाहिँ त्यहाँ रेडी भइसकेको छ होइन। भोलि चाहिँ हामी उपासनालाई यो दिन्छौँ, किन भन्दा यति दिनै पऱ्यो नि होइन। त्यही होला। मेरो बाइक चाहिँ यता राखेको छु, ट्राफिकले त लगेन कतै। फाइनल्ली गिफ्ट चाहिँ ऱ्याप हुँदैछ। अनि विशेष दाइलाई thank you पनि भन्न चाहन्छु। दाइको पसलको नाम चाहिँ के हो दाइ?
सुदेश photo studio.
हजुर, अब यदि चाहियो भने यहाँ आउनु होइन त?
हजुर।
एकदम। ल, तपाईँहरूलाई पनि यदि यस्तो फोटो चाहिएको छ भने यहाँ आउनु होला, मजाले गरिदिनुहुन्छ मिलाएर है। ल 10 पनि बजिसक्यो, आउँदा 7:30 8 बजी आएको, अब टाइम लाग्यो टन्नै। अब चाहिँ यो गिफ्ट लगेर म घर जान्छु। मेरो गिफ्ट राख्ने तरिका चाहिँ यस्तो छ, अब बाइकको यतातिर झुन्डाउ भन्यो नि नअट्ने रहेछ। अब यसरी छातीमा टाँसेर लाँदैछु। 10:30 भइसकेको अवस्था छ। ल अब म चाहिँ सिधै अब रुम जानु लाग्यो।
ल
हामीले चाहिँ उपासनालाई क्वायर टिमबाट हामी केही उपहार दिएका छौँ। अब उपासनाले खोल्दैछिन् है।
झोला त
अब उसलाई यो झोला समातियो ल। 1 2 3 या खै के रहेछ हेरिदिउँ त। आम्बो कस्तो लाग्यो उपासना? यो फोटोभित्रको मान्छे चाहिँ कहिले नबिर्सिनु होइन। अब यो सौरभ दाइ छैन फेरि।
होइन यार, मैले बिर्सिसक्यो। उहाँ पनि छैन, भाउजू पनि छैन।
कति रुन्छ ओइ, कति रुन्छौ?
ल ल यसो
यहाँ एकछिन है, म चाहिँ यहाँ
के छैन,
आउन भाउजू पनि हुनुहुन्न। ठिकै छ।
के गरेको?
रोको मान्छे पनि हाँस्यो।